नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश तथा विदेशका महत्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। प्रतिनिधि सभाको बैठक भदौ 13 गतेसम्मका लागि स्थगित। संक्रमणकालीन न्याय प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन विधेयक आएको कानून मन्त्री गोविन्द कोइरालाको भनाई। गाडीमा ढुङ्गा हान्ने बन्दकर्ता स्थानीयबाट कोटिए, 8 जनालाई प्रहरीद्वारा नियन्त्रित। टीआरसी विधेयकको प्रस्तावमाथि परेको विरोधको सूचना स्वीकृत। सरकारले शर्त पूरा नगरेको भन्दै आईएमएफले रोक्यो ईसीएफ को दोस्रो किस्ता। दिल्ली बजारको सप्टावारीका कलेजमा तोडफोड। राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय पदाधिकारीहरूको जिम्मेवारी बाँडफाँड। मध्य प्रदेशका मुख्यमन्त्री राउतलाई हटाउन आफूहरूको कुनै पनि योजना नरहेको जसपा अध्यक्ष उपेन्द्र यादवको दावी। टिप्परमा आगजानी गर्ने चालक र सहचालक पक्राउ। मिटर ब्याजीमा ऋण लगाउने सुदखोरहरू धमाधम पक्राउ पर्दै थप एकजना पक्राउ। कलाकार दिपाश्री निरौलाको जन्मदिन। दिपाको जन्मदिन आफ्नै जन्मदिन जस्तो लाग्ने दीपक राजगिरीको भनाई। देशभर पानी नपर्दा तापक्रम वृद्धि, गर्मी बढ्यो। 15 गतेबाट आइपिओ निष्कासन गर्दै सृजनशील लघुवित्त। लखनऊबाट 7 नेपाली सहित 11 बालकको उद्धार। फिनल्यान्डकी प्रधानमन्त्रीको ड्रग टेस्ट नतिजा सार्वजनिक। र ढिलो भिसा आएपछि 5 खेलाडी सहित 7 जना आज केन्या जाँदै। अब सुनौ पूरा समाचार। प्रतिनिधि सभामा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 प्रस्तुत भएको छ। मंगलबारको बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले बेपत्ता पारिएकाको व्यक्तिहरूको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 प्रस्तुत गर्नुभएको हो। उहाँले सो विधेयक प्रस्तुत गर्दै प्रतिनिधि सभाको बैठक भदौ 13 गते सोमबार बिहान 11 बजे बस्ने गरी स्थगित भएको जानकारी दिनुभएको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको आग्रहमा बैठक एक साता पछाडि सारिएको संसद सचिवालयले जनाएको छ। एमालेको स्थायी कमिटी र केन्द्रीय समितिको बैठक बस्दैछ। सो विधेयक प्रस्तुत गरेपछि बेपत्ता पारेका व्यक्तिको छानबिन आयोग र सत्यनिरूपण तथा मेलमिलाप आयोगको कार्यविधि र दुवै आयोगको पदाधिकारीको पदावधि समाप्त हुन लागेकोले शान्ति प्रक्रियाका काम बाँकी रहन गएको बताइएको छ। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदीय प्रक्रियामा अगाडि बढेको छ। सरकारले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक प्रतिनिधि सभामा प्रस्तुत गरेको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोगको तेस्रो संशोधन विधेयक 2079 प्रस्तुत गर्नुभएको हो। मन्त्री कोइरालाले संक्रमणकालीन न्याय प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनका लागि विधेयक ल्याइएको बताउनुभयो। हामी नेपालीहरूको संक्रमणकालीन न्याय प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउँछौँ भनेर यो विधेयक ल्याएका हौँ। सम्पूर्ण राजनीतिक दल, सांसदहरू सबैलाई आग्रह गर्न चाहन्छु, यो अधिवेशनबाट यो विधेयक पारित गरौँ, विश्वसनीय संक्रमणकालीन न्याय स्थापना गरौँ, शान्ति प्रक्रियाको बाँकी रहेको काम पूरा गरौँ। उहाँले भन्नुभयो, विधेयकमाथि विभिन्न पक्षले उठाएका प्रश्नमाथि संसदमा हुने दफादार छलफलका क्रममा पनि परिमार्जन हुन सक्ने उहाँको भनाइ थियो। बन्दको क्रममा काभ्रेमा गाडीको सिसा फुटाउने दुईजनालाई स्थानीय बासिन्दा र चालकले कुटपिट गरी प्रहरीको जिम्मा लगाएका छन्। कुटाई खानेमा नेकपा काभ्रे जिल्ला सचिवालय सदस्य प्रमोद गिरी र जुम्लाको तिलागुफा 3 बस्ने 24 वर्षका पल राउत रहेको जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रमुख चक्रराज जोशीले जानकारी दिनुभयो। जोशीका अनुसार मंगलबार बिहान बनेपा स्थित चार दोबाटो चोकमा बन्दकर्ता भेला भएका थिए। उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिन थालेपछि राउत र गिरी भागेर पनौती जाने बाटोमा गएका थिए। त्यही बेला उनीहरूले एउटा गाडीमा ढुङ्गा हानेपछि चालकले नियन्त्रणमा लिएर कुटपिट गरेका थिए। पछि प्रहरीले छुट्याएर उनीहरूलाई आफ्नो नियन्त्रणमा लिएको जनाइएको छ। जोशीका अनुसार 8 जना बन्दकर्तालाई नियन्त्रणमा लिएको छ। अहिले अवस्था सामान्य रहेको जनाइएको हो। बीपी राजमार्ग अन्तर्गत काभ्रे भन्ज्याङ नजिकै रानाछापमा भेटिएको शंकास्पद वस्तु नेपाली सेनाले निष्क्रिय पारेको छ। सरकारसँग विक्रमसम्म 2077 फागुन 20 गते भएको 3 बुँदे सम्झौता अनुसार आफ्नो पार्टीका नेता कार्यकर्तामाथि लगाएका मुद्दा फिर्ता हुनुपर्ने लगायतका माग राख्दै विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आह्वान गरेको बन्दलाई ऋषि कट्टेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी र नेकपा माओवादी समाजवादी पार्टीले समर्थन गरेका छन्। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक विरुद्ध प्रतिनिधि सभामा परेको विरोधको सूचना अस्वीकृत भएको छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले विधेयकलाई प्रस्तुत गर्न माग्ने प्रस्तावमाथि नै विरोधको सूचना दिनुभएको हो। सबै पक्षसम्म परामर्श नलिकन विधेयक ल्याएको, मानव अधिकारको गम्भीर उल्लङ्घन पनि भएको र मानव अधिकारको रूपमा संलग्न गरिएका जस्ता विषय रहेकाले आफूले विरोधको सूचना दिएको सांसद सुवालको भनाइरहेको छ। सशस्त्र द्वन्द्वको घटनामा कुनै पनि गम्भीर मानव अधिकार उल्लङ्घन गर्न उचित न्याय नहुने उहाँको भनाइरहेको छ। सशस्त्र द्वन्द्वमा के का लागि भयो? सशस्त्र द्वन्द्व के का लागि भयो? सशस्त्र द्वन्द्वको समयमा सत्तापक्ष र द्वन्द्वपक्षी प्रमुख पात्रहरू को को थिए? क्षति कति भयो? कति व्यक्तिको मृत्यु भयो? विस्तृत शान्ति सम्झौता भएको 6 महिनाभित्र सकाउने भनेर 15 वर्षसम्म नसकिनुको कारण के हो? राहत र क्षतिपूर्ति राज्यबाट को को हुन्, उनीहरूको विवरण सार्वजनिक गर्नुपर्ने, द्वन्द्वको समयको मुद्दा चलाउने अधिकार महान्यायाधीश वक्तालाई दिन नहुने पनि सांसद सुवालको भनाइरहेको छ। जवाफमा कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद कोइरालाले जवाफमा कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द बन्दी कोइरालाले सातै प्रदेशका परामर्श गरिएको सरकारवाला पक्षसँग पर्याप्त छलफल गरेर विधेयक ल्याएको प्रष्टीकरण दिनुभएको थियो। नेपाल सरकारले शर्त पूरा नगरेको भन्दै अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले नेपाललाई दिन लागेको दोस्रो किस्ता कर्जा रोकेको छ। सरकारले शर्त पूरा नगरेको भन्दै आईएमएफले एक्सटेन्डेड क्रेडिट फेसिलिटी ECF अन्तर्गतको दोस्रो किस्ता रोकेको हो। नेपालमा विदेशी मुद्राको सञ्चित काम हुँदै गएर बाह्य क्षेत्र सन्तुलनमा समस्या देखिएपछि आईएमएफसँग ECF को सुविधा अन्तर्गत कर्जा माग गरिएको थियो। नेपाल सरकारको अनुरोध अनुसार नै आईएमएफले 117.7 मिलियन SDR आजको विनिमय दर अनुसार 1 अमेरिकी डलर बराबरको 0.765578 SDR 6 दिने सहमति गरेको थियो। पहिलाको किस्ताको रकम भने समयमै आएको थियो। आईएमएफले गत डिसेम्बर 22 महिनामा 78.5 मिलियन SDR दिएको थियो। यसै जुन महिनामा 22 तारिकमा उपलब्ध गराउने भनिएर 39.2 मिलियन SDR भने रोकिएको छ। नेपालले शर्त पूरा नगरेको भन्दै आईएमएफले 50 करोड अमेरिकी डलर भन्दा बढी दोस्रो किस्ता कर्जा रोकेको हो। काठमाडौँको डेली बजार स्थित सफ्टवारीका कलेजमा तोडफोड भएको छ। मंगलबार बिहान 6 बजे सो कलेजमा अज्ञात समूहले तोडफोड गरेको हो। मोटरसाइकलमा आएका 4 जनाको समूहले कलेजको सिसामा ढुङ्गामुढा गरेर भागेको कलेजका कर्मचारीको भनाइ छ। बन्दको दिन तोडफोड भएकाले बन्दकर्ताले नै तोडफोड गरेको हुन सक्ने आशंका गरिएको छ। प्रहरीले घटनाको अनुसन्धान गरेको जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय पदाधिकारीको जिम्मेवारी बाँडफाँड गरेको छ। हालै सम्पन्न केन्द्रीय समितिको बैठकले पार्टीको पदाधिकारी गठन गरेको हो। पार्टी सभापति रवि लामिछानेको प्रस्तावमा पार्टीको केन्द्रीय सदस्यमा डोलप्रसाद अर्याललाई उपसभापति, डाक्टर मुकुल ढकाललाई महामन्त्री, कविन्द्र बुर्लाकोटीलाई सहमहामन्त्री र बसुमैया तामाङलाई सहकोषाध्यक्ष नियुक्ति गरिएको छ। बैठकले पार्टीको संगठन विभागमा पार्टी सदस्य शङ्कर श्रेष्ठलाई नियुक्ति गरेको छ। त्यस्तै गरी बैठकले केन्द्रीय सदस्य गीता रेग्मीले सदस्य पदबाट राजीनामा दिएकाले रिक्त केन्द्रीय सदस्य पदमा पार्टीको विधानको धारा 95 बमोजिम चितवनकी सबिना विकलाई नियुक्ति गरेको छ। हालै सम्पन्न बैठकले आम नेपाली जनताहरूले दैनिक जीवनमा सामना गर्नुपरेको समस्या समाधानका लागि सहयोग गर्ने, सामाजिक कार्य, सहकार्य र व्यथिति विरुद्ध खबरदारी गर्ने उद्देश्यसहित ऱ्यापिड एक्सन गठन गरेको छ। पार्टीका केन्द्रीय सदस्य अधिवक्ता सोभिता गौतमको संयोजकत्वमा गठित यस टिमले नेपालको विभिन्न सार्वजनिक निकायदेखि सर्वसाधारण नेपालीहरूको दैनिक जीवनका लागि विभिन्न क्षेत्रमा सुधारका लागि आवाज उठाउने तथा सक्रिय भूमिका खेल्ने बताइएको छ। जनता समाजवादी पार्टी नेपाल जसपाका अध्यक्ष उपेन्द्र यादवले मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतलाई पदबाट राजीनामा दिन जसपाले निर्देशन नदिएको जानकारी दिनुभएको छ। उहाँले मंगलबार बिहान संचारकर्मीसँग कुराकानी गर्दै यस्तो बताउनु भएको हो। उहाँले भन्नुभयो, मुख्यमन्त्री राउतलाई पदबाट राजीनामा दिनका लागि पार्टीले निर्देशन दिएको छैन, तर तत्काल पदबाट हटाउने योजना पनि छैन। मुख्यमन्त्री राउतलाई पदबाट राजीनामा दिन निर्देशन दिएको भनेर बाहिर आएका हल्लामा कुनै पनि सत्यता छैन, यादवले भन्नुभयो। मुख्यमन्त्रीलाई यस्तो कुनै पनि निर्देशन दिएको छैन।
हटाउने कुरा अनि योजना पनि छैन। 7वटा प्रदेशमा मुख्यमन्त्री मध्ये 6 प्रदेशको मुख्यमन्त्री फेरिए पनि मधेस प्रदेशको मुख्यमन्त्री भने फेरिएको छैन। यसबीचमा मधेस प्रदेशका मुख्यमन्त्री राउतले पनि आफूले राजीनामा दिनका लागि कुनै पनि निर्देशन नआएको जानकारी दिनुभयो। सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिनुहुँदै उहाँले आफूलाई पार्टी अध्यक्षबाट राजीनामाका लागि निर्देशन नआएको बताउनुभयो। नेपाल बन्दको बहानामा टिप्परमा आगजनी गरेको शङ्कामा प्रहरीले चालक र सहचालकलाई नियन्त्रणमा लिएको छ। मंगलबार बिहान 4:30 बजे टिप्परमा आगजनी भएपछि उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा चालक राप्ती गाउँपालिका सिसहनियाका अर्जुन चौधरी र सहचालक कृष्ण रहेका छन्। घोराईबाट लमैतर्फ जाँदै गरेको रा 1 ख 1694 नम्बरको टिप्परमा बिहान 4:30 बजे बबाई खोलाको पुल नजिकै आगजनी गरिएको थियो। नेपाल बन्दको कार्यक्रम बिहान 5 बजेबाट मात्रै भएको भन्दै टिप्परमा आगजनीमा आफूहरूको संलग्नता नभएको जानकारी गराएपछि चालक र सहचालकलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख एसपी सुरेश प्रसाद काफ्लेले जानकारी दिनुभयो। टिप्परमा आगजनी भएपछि चालक सहचालकले प्रहरीलाई खबर गरेका थिएनन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले मिटर ब्याजीमा ऋण दिने थप एकजनालाई पक्राउ गरेको छ। मंगलबार बिहान काठमाडौँबाट लालबहादुर खड्का पक्राउ परेको सीआईबी स्रोतले जनाएको छ। खड्काले चर्को ब्याजमा ऋण दिएका थिए। यसअगाडि नवलपुरका मिटर ब्याजी लगाउने साहु सुनिल बानिया र जगदीश बानिया पक्राउ परेका थिए। हालसम्म देशभरबाट 1937 मिटर ब्याजी पीडितहरूको उजुरी परेको गृह मन्त्रालयका गृहमन्त्री बालकृष्ण खाँडले जानकारी दिनुभएको छ। सरकारले केही दिन देशैभरबाट मिटर ब्याजी पीडितलाई उजुरी दिन भनेको थियो। यता काठमाडौँको माइतीघरमा न्याय माग्दै पश्चिम नवलपरासीका मिटर ब्याजी पीडितहरू करिब 3 हप्ताबाट धरना दिइरहेका छन्। कलाकार दीपक राज गिरीले दिपाश्री निरौलाको जन्मदिन आफ्नै जन्मदिन जस्तो लाग्ने गरेको बताएका छन्। चलचित्र निर्देशक समेत रहेका निरौलालाई जन्मदिनको शुभकामना दिँदै गिरीले यस्तो बताएका हुन्। दिपासँगको सहकार्यको 30 वर्ष पुगेको स्मरण गर्दै दीपकले उनीसँगको सहकार्यले नै आफू दर्शकमा चर्चित भएको बताएका हुन्। उनले टेलिभिजनको सानो पर्दादेखि सिनेमासम्म दिपाको साथले यात्रा सहज भएको दीपकले स्मरण गरेका छन्। तापक्रम बढ्दा देशभर गर्मी बढेको छ। मंगलबार पनि बिहानबाट देशभर धेरै ठाउँमा घाम चर्केका छन्। पानी नपर्दा अधिकतम तापक्रम र न्यूनतम तापक्रम दुवै बढेको छ। यसले गर्दा गर्मी बढेको हो। हिजो दिपायल र भैरवाको अधिकतम तापक्रम 35.5 डिग्री सेल्सियस, धनगढीको 35.1 र सिमराको 35, विराटनगरको 34.9 डिग्री सेल्सियस, धरानको 34.4, नेपालगञ्जको 34.6, वीरेन्द्रनगरको 33.5 डिग्री सेल्सियस मापन गरिएको हो। यस्तै मंगलबार बिहान काठमाडौँको न्यूनतम तापक्रम 20.4 डिग्री सेल्सियस रहेको थियो। न्यूनतम तापक्रम लगातार जसो बढिरहेको र बिहान पनि गर्मी महसुस भएको छ। यस्तै काठमाडौँमा अधिकतम तापक्रम भने केही घट्न सक्ने अनुमान गरिएको छ। देशभर बादल लाग्ने सम्भावना रहेकाले अधिकतम तापक्रम केही घट्ने अनुमान गरिएको मौसमविद हिरा भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार आज पनि ठूलो पानी पर्ने सम्भावना छैन, तर केही ठाउँमा दिउँसोबाट भने हल्कादेखि मध्यम खालको वर्षा हुन सक्ने अनुमान गरिएको उहाँको भनाइ छ। सृजनशील लघुवित्त वित्तीय संस्था लिमिटेडले 15 भदौदेखि धितोपत्रको प्राथमिक सार्वजनिक निष्कासन आइपिओ बिक्री खुला गर्ने भएको छ। लघुवित्तले हाल कायम जारी पुँजी 10,93,75,000 रुपैयाँको 36% सार्वजनिक निष्कासन गर्न लागेको हो। कम्पनीले नेपाल धितोपत्र बोर्डबाट प्रतिकिता 100 रुपैयाँ अङ्कित मूल्य 3,93,75,000 रुपैयाँ बराबरको 3,93,750 किता सेयर सार्वजनिक गर्ने जनाएको छ। जसमध्ये कुल सार्वजनिक निष्कासन हुने सेयरमध्ये जारी पुँजीको 0.5% हुन आउने र 5,470 किता कर्मचारीका लागि र सर्वसाधारणका लागि छुट्याइएको सेयरमध्ये 5% अर्थात् 19,650 किता सेयर सामूहिक लगानी कोषमा सुरक्षित गरिनेछ। बाँकी रहेको 3,68,590 किता सेयरका लागि भने सर्वसाधारणका लागि आवेदन दिन सकिने जनाइएको छ। भारतको उत्तर प्रदेशको राजधानी लखनऊबाट 7 जना नेपाली सहित 11 जना बालकको उद्धार गरिएको छ। दिल्लीमा बाल मजदुरका लागि लैजाँदै गरेको अवस्थामा उनीहरूलाई उद्धार गरिएको एन्टी ह्युमन ट्राफिकिङ युनिट AHTUले जनाएको छ। बिहार राज्यको राजधानी सहर पटनाबाट दिल्ली जाँदै गरेको बसमा छापामार गरेर उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। उनीहरूलाई बाल श्रम गराउन लैजाने कार्यमा संलग्न 6 जना पनि AHTUको नियन्त्रणमा रहेका छन्। दिल्लीमा बाल श्रमका लागि लैजाँदै गरिएका 11 जना बालक उद्धार गर्न सफल भएको एन्टी ह्युमन ट्राफिकिङ युनिट एएचटीयुले रक्सोलका इन्चार्ज वरिष्ठ निरीक्षक मनोज शर्माले जानकारी दिनुभयो। फिनल्यान्डकी प्रधानमन्त्रीले ड्रग टेस्ट परीक्षणमा नेगेटिभ नतिजा आएको जनाइएको छ। प्रधानमन्त्री सान्ना मरिनले सम्भावित लागु औषध सेवन गरेको विषयमा आलोचना भएपछि उनले यसबारेमा शङ्का हटाउनका लागि परीक्षण गरेको जनाइएको हो। एउटा पार्टीमा अस्वाभाविक रूपमा डान्स गरेको भिडियो भाइरल भएपछि उनले लागु औषध सेवन गरेको अनुमान गरिएको थियो। सोही विषयलाई लिएर 36 वर्षीय प्रधानमन्त्री विवादमा तानिनु भएको थियो। प्रधानमन्त्रीको पिसाबको नमुना लिएर विभिन्न लागु औषध जस्तै कोकिन, एम्पेथामिन, क्यानाबिस, लिडा, भालिन परीक्षण गरिएको उहाँका विशेष सल्लाहकारको भनाइ छ। 11 अगस्त 2022मा प्रधानमन्त्री सन्ना मरिनमा गरिएको परीक्षणमा ड्रग देखिँदैन मरिनको कार्यालयको एक विज्ञप्तिमा उल्लेख छ। रिपोर्टमा डाक्टरहरूले हस्ताक्षर गरेका छन्। एउटा बृहत परीक्षण गरिएको थियो। हामीले परीक्षण कसरी गर्ने भनेर छनौट गरेनौँ, मरिनले भन्नुभयो। गत साता चुहाट भएको एउटा भिडियोमा मरिनलाई साथीहरू र सेलिब्रेटीहरूको समूहसँगै नाच्दै गरेको पार्टीमा देख्न सकिन्छ। भिडियोले विश्वभर विवाद सिर्जना गरेको थियो। ढिलो भिसा आएपछि 5 खेलाडी, व्यवस्थापक र ट्रेनर सोमबार केन्या उड्न पाएनन्। 11 खेलाडी, मुख्य प्रशिक्षक मनोज प्रभाकर, फिजियो विक्रम नेउपाने र एनालिस्ट रमन शिवाकोटी सहित 14 जना सोमबार राति केन्याको राजधानी नौरोबी प्रस्थान गरेका थिए। बाँकी 5 खेलाडी सहित 7 जना भने मंगलबार राति मात्रै केन्या प्रस्ताव गरेको जनाइएको छ। उनीहरूको येल्लो फिभर भ्याक्सिनको कार्ड अपलोड नभएकाले भिसा आउन ढिलाइ भएको व्यवस्थापक सुनिल महासेठले जानकारी दिनुभयो। अरूको नामिबिया गएकै बेलामा येल्लो भ्याक्सिन फिभर कार्ड आएको थियो। बाँकीको भने येल्लो भ्याक्सिन कार्ड अपलोड हुन समय लागेकाले भिसा आउन ढिला भएको हो। बाँकी 7 जनाको भिसा आएको र मंगलबार राति केन्या प्रस्थान गरेको महासेठले जानकारी दिनुभयो। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? आफ्ना कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।